नेपालका किराँत समुदायभित्रका विभिन्न जातिहरूले मनाउने प्रसिद्ध पर्व उभौली पर्व, जसको अर्को नाम साकेला पर्व पनि हो। उभौली पर्वलाई ऋतु परिवर्तनको संकेत दिने पर्वको रूपमा एक सातासम्म मनाउने गरिन्छ। बाली नाली रोप्ने र लगाउने कार्य गर्ने यामलाई किराँतीहरूले उभौली भन्दछन् भने बाली तयार भएपछि बाली घर भित्र्याइने यामलाई उधौली भन्ने गर्दछन्। यी दुवै याममा किराँत समुदायले प्रकृतिको पूजाआजा गरी यी पर्वहरू मनाउने गर्दछन्। किराँत समुदायको चामलिङ, सुनवार, बान्तवा, लिम्बू, याक्खा लगायतका जातिहरूको यो पर्व पहिलो दिन सबैले आफ्नो घर आँगन लिपपोत गरेर शुद्ध बनाउने गर्दछन् र सबभन्दा महत्त्वपूर्ण पूजाका रूपमा आफ्ना पुर्खाहरूले मानिआएको तीन चुलाको विधिपूर्वक पूजाआजा गर्ने गर्दछन्।
Hello everyone, welcome back to my new vlog. आज चाहिँ म तपाईहरुको लागि उधौली साकेला 2081 चाहिँ बबाल तरिकाले देखाउँछु। सो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला र सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो 2081 सालको उधौली साकेलाको शुभकामना दिँदै तपाईहरुको लागि आज बबाल भिडियो बनाउँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै जय किराँत।
तामाङ टोल।
के गर्दैछौँ हामी यहाँ?
साकेला नाच्दैछु।
गाइस, हामी साकेला नाच्ने भ्लग बनाउँदै यहाँ बहिनी पनि ट्याक्क आइपुग्यो, भेट भयो, रमाइलो भइरहेछ।
एकदम।
ल खोइ साथीहरू चाहिँ
साथीहरू
खोइ, कुन साथीहरू हो? नाच्न जानु न, नाच्न जानु न त नि।
मैले एक घन्टा भइसक्यो नाचेको।
हो हिँड्नु म पनि आउँछु, भरे लाइफमा पैसा कमाउनु पर्छ क्या अनि।
सेवा है सेवा।
सेवा सेवा।
गाऊ गीत गाऊ, खोइ गीत गाएको तपाईँहरू गीत गाउनु न एउटा दामी। भाइ बुहारीसँगै
अनि भोलि दाइ भनेको होइन,
तिमीहरू गीत गाउन एउटा, भाइ गीत गाउन।
मलाई त आउँदैन नि दाइ कसम, म त रमाइलो आउनु कता बाहिर अब यो
दाइ अलि बाहिर आइज त।
म त उयो एकछिनमा आइहाल्छु होला भनेर पछाएको थिएँ कि, अनि गुरुहरूलाई टाइम लाग्यो नि त, मतलब यिनीहरूले मिनाहरूले म ढिलो भयो होला भनेर, म त गुरुहरूलाई झन् सफारीमा ल्याइदिएको त मलाई छिटो हुन्छ होला भनेर झन् छिटो नै भएन, ल्याउनु खोजेको।
भन्छु त अहिले।
हामीले पर्खाउनु भएर छोरा होइन, म त रिस उठेर तपाईँदेखि साह्रै रिस उठेको छ क्या मलाई।
बुहारी नानी
तपाईँ जे पायो नभन्नु है बेसी।
रिसाएको हेर।
हामी पनि भ्लगमा आउनु पर्यो है, हामी पनि भ्लगमा आउनु पर्यो, हामी पनि भ्लगमा आउनु पर्यो हौ। भन, हामी पनि भ्लगमा आउने के? कस्तो सुन्दै सुन्दैन के हो भाइ, यो त अति नै भएन र, लास्ट गाह्रो भयो यो त।
लास्टै गाह्रो दाइ।
अब कान्छा यतापट्टि आउनुहुन्छ घुमेर भित्र।